विश्व लागु औषध दुर्व्यसन तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा झापाको बिर्तामोडमा विद्यार्थी र अभिभावकलाई लक्षित गर्दै जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। Inner Wheel Club of Birtamod Mid टाउनले आयोजना गरेको कार्यक्रममा लागु औषधको जोखिम र त्यसबाट बच्ने उपायबारे जानकारी गराइएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 4 पुरानो भद्रपुर रोडमा रहेको बिर्ता पार्टी प्यालेसको सभाहलमा आयोजित कार्यक्रममा अवकाश बोर्डिङ स्कुलका कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थी तथा विद्यार्थीका अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको उद्देश्य बढ्दो लागु औषध प्रयोगको जोखिमबारे सचेतना फैलाउनु र परिवार तथा विद्यालयको भूमिकालाई थप प्रभावकारी बनाउनु रहेको आयोजकले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी अधिकारी लोकबहादुर दियालीले पछिल्लो समय किशोर अवस्थादेखि नै लागु औषध प्रयोगको जोखिम बढ्दै गएको भन्दै समयमै सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले लागु औषधको लतले व्यक्तिको भविष्य, परिवार र समाजमा गम्भीर असर पर्ने भएकाले यसबाट टाढा रहन सबैलाई आग्रह गर्नुभयो।
तपाईहरू भाइ बहिनीहरू मात्र नभएर अहिले चाहिँ स्टार्टिङ त तपाईहरूबाटै सुरु होला। यो लागु औषधको दुर्व्यसनमा फस्ने कुराहरू साथी सङ्गतिबाट सिकेर, साथीभाइहरूबाट देखेर, आफ्ना नजिकका दाजुभाइहरूबाट हेरेर तपाईहरूले यसले के चाहिँ हुँदो रहेछ त भन्ने कुरा चाहिँ पहिला हामीले सिक्ने हो, चाख्ने हो त्यो चिज। त्यस पछाडि त्यसलाई बानी पर्दै गएपछि चाहिँ हामी जीवनको यस्तो मोडमा आइपुग्छौँ, न यता जान सक्छौँ न उता जान सक्छौँ, न घरको प्रिय हुन सक्छौँ, न समाजको प्रिय हुन सक्छौँ, न राष्ट्रकै प्रिय हुन सक्छौँ। हामी त्यो अवस्थामा आउँदछौँ। अब हजुरहरूलाई गरिएको आफ्नो अभिभावकबाट गरिएको लगानी त्यो अवस्था पुग्नको लागि त पक्कै पनि होइन होला। तसर्थ भाइ बहिनीहरू, ती लागु औषधले हाम्रो शरीरमा सबभन्दा पहिला के के असर गर्दछ, के गर्दछ त्यसले, ती कुरा बुझ्न जरुरी छ। तीनवटा असर पुर्याउँछ हाम्रो शरीरमा। के के असर भन्दाखेरि मान्छेलाई चाहिँ त्यो लागु औषध अथवा मादक पदार्थ सेवन गरेपछि के गर्छ त, सबभन्दा सुरुमा हामीलाई शिथिल बनाउँछ। शिथिल भनेको न हामीलाई केही काम गर्न मन लाग्छ, न कतै केही जान मन लाग्छ, न कहीँ कोहीसँग बोल्न मन लाग्छ, न अध्ययन गर्न मन लाग्छ, त्यो अवस्थामा पुर्याउँदछ। अर्को हुन्छ हामीलाई उत्तेजना ल्याउँदछ। हेर्नुहोस् है, यो लागु औषध सेवन गरेपछि हामीलाई उत्तेजना ल्याउँदछ। उत्तेजना ल्याएर के असर हुन्छ भन्दाखेरि मान्छे झगडालु हुने, सानसानो कुरामा चिटचिटा हुने, होइन, गएर ग्याङ फाइट गर्ने, यस्ता कुकर्महरूमा हामी फसिन्छ। र अर्को तेस्रो हामीलाई यसले असर के गर्छ भन्दाखेरि हामीलाई भ्रम फैलाउने असर पुर्याउँदछ के। अनि हामीले रिँगाटा चल्ने, वाकवाकी आउने, यस्ता असरहरू हाम्रो शारीरिक असरहरू यो देखा पर्दछ।
Inner Wheel Club of Birtamod Mid टाउनकी अध्यक्ष लुना बस्नेतले विश्व लागु औषध विरुद्ध दिवसको अवसरमा युवा पुस्तामा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले विद्यार्थी, अभिभावक र समुदायलाई लागु औषधको जोखिमबारे जानकारी दिई दुर्व्यसन मुक्त समाज निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
आज हामीले यो जुन कार्यक्रम राखेका छौँ वर्ल्ड एन्टी ड्रग डे, यो चाहिँ विश्व लागु औषध दुर्व्यसनी सम्बन्धी जनसचेतनामूलक कार्यक्रम रहेको छ र यो चाहिँ हरेक वर्ष जुन 26 मा चाहिँ विश्वभरि मनाउने गरिएको छ र त्यही अनुरूप हामीले पनि आज चाहिँ सन्दर्भमा चाहिँ हामीले चाहिँ अवकाश बोर्डिङ स्कुलका 8, 9, 10 का विद्यार्थीहरू र त्यहाँका अभिभावकज्यूहरूलाई चाहिँ हाम्रो यहाँ एकजना भाइ हुनुहुँदो रहेछ जो चाहिँ यही ड्रगको कुलतमा फसेर उहाँ चाहिँ त्यसबाट चाहिँ ओभरकम भएर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ समाजमा विभिन्न यसमा कुलतमा फसेका भाइ बहिनीहरूलाई उद्धार गर्ने कार्यक्रम, त्यस्तै रिहेबिलिटेसनमा लाने र उहाँहरूलाई सम्झाउने यताउति गर्ने कार्य गर्दै हुनुहुँदो रहेछ। र उहाँको मैले पहिला पनि एउटा कार्यक्रममा हेरेको थिएँ र एकदमै राम्रो लागेको हुनाले चाहिँ उहाँ चाहिँ आज हाम्रो गेस्ट स्पिकरको रूपमा चाहिँ आउनुभएको छ। र अहिले हाम्रो समाजमा जुन कुलत फैलिरहेको छ, लगभग हरेक घरमा समाजमा एकदमै यो चाहिँ ओसार पसारदेखि लिएर यो चाहिँ फैलिरहेको हामीले देखेको हुनाले चाहिँ हामीले चाहिँ यो 8, 9, 10 प्रमुख त 14, 15 र 16 वर्षका नानीहरूको चाहिँ एकदमै बिग्रिने उमेर, उनीहरूको चाहिँ कुनै पनि कम्पनीमा लागेर साथी सङ्गतमा लागेर चाहिँ उनीहरूले छिट्टै यो कुराहरूलाई चाहिँ लिने भएको हुनाले चाहिँ आज हामीले चाहिँ यही जनचेतना फैलाउने, उहाँहरूलाई चाहिँ केही सिकाउने उद्देश्यका साथ चाहिँ आज चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ गरेका छौँ।
कार्यक्रममा सामाजिक अभियन्ता तथा चाहना समूहका रोशन भण्डारी जीवनले प्रशिक्षण दिनुभएको थियो। उहाँले लागु औषध प्रयोगका कारण त्यसका शारीरिक तथा मानसिक असर र बच्ने उपायबारे जानकारी गराउनु भएको थियो। आफू 13 वर्षसम्म लागु औषधको लतमा परेको व्यक्तिगत अनुभव सुनाउँदै उहाँले दृढ इच्छाशक्ति, परिवारको साथ र समाजको सहयोग जुटेमा दुर्व्यसनबाट मुक्त हुन सकिने प्रेरणादायी सन्देश दिनुभयो।
जानु पर्यो, जसले खान सिक्दैछन्, जुन पिँढीहरूले आउँदैछन्, जो भर्खर खाँदैछन्, 1-2 वर्ष हुँदैछ, तिनीहरूको चाहिँ इस्टिमेट हेर्नु पर्दाखेरि 15 लाखभन्दा माथि छ क्या। अनि हाम्रो नेपालमा चाहिँ बागमती प्रदेशबाट काठमाडौँ पहिलो स्थानमा आउँछ भने कोशी प्रदेशबाट बिर्तामोड दोस्रो स्थानमा आउँछ नेपालभरिकै। हामी यो विषयलाई त्यति चासो दिँदैनौँ। अनि अघि म्यामले भनिराख्दाखेरि अभिभावक कम्ती आउनुभयो भन्ने कुरा, हामीले कमी कमजोरी यहीँबाट गर्छौँ क्या। दुर्गेश थापा आउनुभएको थियो भने अलिक भिड हुन्थ्यो होला सायद, मनोरञ्जन खोज्छौँ नि त हामी बढी। अनि फर्स्ट अफ अल त है, म अलिकति विद्यार्थी भाइ बहिनीहरूतिर गएँ, त्यो एज मैले कटाएको हो। त्यो एजमा म आफै पनि यो कालो अँध्यारो कुलतको कोठामा 13 वर्ष जिन्दगी खेर फालेको मान्छे हो म आफैले है। मैले मेरा अनुभवहरू त धेरै छन्, मैले घर, परिवार, गाउँ, समाज, प्रशासन, साथीभाइ, इष्टमित्र सबैलाई दुःख दिएको मान्छे हो म। त्यो कुरा अलिक पछि गरौँला। एज अ तपाईँहरू है सबैभन्दा एकदम मुख्य लेभलमा हुनुहुन्छ क्या, तपाईँहरू मेन लेभलमा हुनुहुन्छ है। यतिखेर तपाईँहरूको हातमा पम्पलेटहरू छ है, त्यहाँ प्रायः सबैकोमा नहोला, को कसकोमा होला। त्यहाँ लगभग कहीँ से नो टु ड्रग्स होइन, यताउति दुर्व्यसनीको विरुद्धको चिजहरू लेखिएको छ। ड्रग्स भनेको के हो, तपाईँहरूलाई के लाग्छ? मजाले भन्न सक्नुहुन्छ। मलाई पनि जान्नु मन छ नि त, तपाईँहरूले चाहिँ ड्रग्सलाई के बुझिराख्नु भएको छ?
कार्यक्रममा सहभागी विद्यार्थीहरूले लागु औषध विरुद्ध आफू सचेत रहने र आफ्ना साथीभाइलाई समेत सचेत गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। आयोजकले आगामी दिनमा पनि यस्ता जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। कार्यक्रमको सञ्चालन क्लबकी सचिव कमला पौडेलले गर्नुभएको थियो। क्लबकी चार्टर प्रेसिडेन्ट भूमिका पोखरेलले लागु औषधको समस्या नजिकबाट बुझेको अनुभव सुनाउँदै यसले व्यक्तिगत जीवनलाई भयावह अवस्थामा पुर्याउन सक्ने भएकाले समयमै सचेत हुन आवश्यक रहेको धारणा राख्नुभयो।
हाम्रो झापा चाहिँ पारीसँग एकदम नजिक छ, यो बिर्तामोड पनि थाहा छ नि है। र म पनि यही झापामा जन्मेँ, झापामै बिहा गरेर आएँ र मैले एकदमै यस्तो चिज एकदम नजिकबाट भोगेको छु। यो साह्रै नै नराम्रो स्थिति हो र यसको लागि चाहिँ हाम्रो भविष्यका ताराहरूलाई हामीले के चाहिँ गर्न सक्छौँ यसको निमित्त थोरै भए पनि तपाईँहरूलाई अलिकति जानकारी प्राप्त, मेन कुरा भनेको जानकारी हो। जानकारी भएपछि यो कुरामा यसमा कोही पनि लतमा लाग्दै लाग्दैन, यो मलाई एकदम विश्वास छ, तर अलिअलि जानकारी चाहिँ हुनुपर्छ।
लागु औषध दुर्व्यसनको जोखिम बढ्दै गएको अवस्थामा विद्यालय, परिवार र समुदायको संयुक्त प्रयास अपरिहार्य देखिएको छ। बिर्तामोडमा आयोजित यो कार्यक्रमले विशेष गरी किशोर किशोरी र अभिभावकमा सचेतना अभिवृद्धि गर्दै दुर्व्यसन मुक्त समाज निर्माणको सन्देश दिएको छ। लागु औषध विरुद्धको सचेतना केवल एक दिनको अभियानमा सीमित नराखी निरन्तर समुदायसम्म पुर्याउन सकेमा मात्र यसको प्रभावकारी नियन्त्रण सम्भव हुने सहभागीहरूले बताएका छन्।